चुनौती र के कस्ता अवसरहरू छन् भन्ने बारेमा र अहिले भर्खरै केन्द्रीय समितिको बैठकमा हामीले कस्तो सङ्कल्प गर्यौँ भन्ने सम्बन्धमा समेत कमरेड नारायण काजी श्रेष्ठ प्रकाशले संक्षिप्त तर सटिक रूपमा नै विषय राख्नु भएको छ। हामी सबैले त्यसलाई आत्मसात गर्नुपर्ने, केन्द्रीय समितिले जो दिशानिर्देश गर्न खोजेको छ, पार्टी निर्माणको निम्ति जो सङ्कल्प चाहिँ केन्द्रीय समितिले गरेको छ त्यसलाई आत्मसात गर्ने, त्यसलाई आम पार्टी पङ्क्तिमा पुर्याउने, आम जनतामा पनि पुर्याउने र एउटा नयाँ अभियान अगाडि बढाउने आवश्यकता छ। मलाई लाग्छ कमरेड रामवृक्ष यादवको यो श्रद्धाञ्जली कार्यक्रममा हामी सबैले त्यसलाई आत्मसात गर्ने र त्यसको निम्ति आफूलाई तयार पार्ने कुरा प्राथमिक महत्त्वको कुरा हो भन्ने मलाई लाग्छ। आज 27 वर्षपछि कमरेड रामवृक्ष यादवलाई सम्झिँदा मैले त्यति बेलाको यो घटनाक्रम थियो र आज हामी फेरि नयाँ सन्दर्भमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र हाम्रो पार्टीलाई पुनर्निर्माण गर्ने एउटा सङ्कल्प भर्खरै केन्द्रीय समितिको बैठकबाट गरिएको छ, जसको मैले भने कम्प्रिहेन्सिभ व्याख्या कमरेड प्रकाशले गरिसक्नु भएको छ। म के पनि सम्झेको छु भने उहाँको हत्या भएको भोलिपल्टै हो या उही दिन, म अलिकति कन्फ्युज भएँ, म बर्दिवास पुगेको छु, भोलिपल्ट बर्दिवास पुगेको छु।
भोलिपल्ट हो।
त्यति बेला पार्टीमा यो चाहिँ विचार प्रवृत्तिको अलिकति सङ्घर्ष थियो, दुई धार भएका थियौँ, हामी अलग अलग जस्तो भइसकेको थियौँ। तर कमरेड रामवृक्ष यादवको हत्याप्रति घृणामा हामी सबै एकै ठाउँ थियौँ। म त्यो सम्झिराखेको छु। बर्दिवासमा त्यति बेला कमरेड प्रकाश भनौँ या लामाजीले नेतृत्व गरेको साथीहरू जहाँ हुनुहुन्थ्यो, हामी केही कार्यनैतिक कार्यदिशासँग सम्बन्धित केही विषयमा मतभेदको कारणले एकै ठाउँमा नभए पनि म के स्मरण गर्न चाहन्छु भने कमरेड रामवृक्ष यादवले हामी सबैलाई जोड्नु भएको थियो। त्यति बेला प्रतिक्रियावादीहरूको षड्यन्त्रका विरुद्ध हामी मिलेर जानुपर्छ भन्ने भावना पैदा भएको देखाएको छु मैले बर्दिवासमा। त्यहाँ उभिँदै गर्दा, साथीहरूसँग कुरा गर्दै गर्दा, उहाँसँग सम्बन्धित अन्य कार्यक्रमहरूमा सबैको उस्तै प्रकारको संवेदना, उस्तै प्रकारको संवेदनशीलता थियो। त्यसकारण मैले यो कुरा किन स्मरण गर्न आज आवश्यक ठाने भने हामीलाई आज पनि पार्टीलाई एकताबद्ध गर्नु छ। पार्टी प्रवृत्ति र गैर पार्टी प्रवृत्ति भनेर जो शब्दावली यहाँ प्रयोग भयो, हामीले पार्टी प्रवृत्तिलाई बढावा दिनु छ, एकतालाई बढावा दिनु छ, विभाजन फुटगुटलाई निरुत्साहित गर्नु छ। कमरेड रामवृक्ष यादव जस्ता या कमरेड नरबहादुर कर्माचार्य जस्ता हाम्रा अग्रजहरूलाई स्मरण गर्दै गर्दा यो शिक्षा हामी सबैले आत्मसात गर्न लायक छ भन्ने मलाई लाग्छ। उहाँहरूले सबै क्रान्तिकारीहरूलाई, इमान्दारहरूलाई एकताबद्ध गराउने चाहिँ शक्ति या ऊर्जा उहाँहरूले निरन्तर दिनुभएको छ। किन जीवनको अन्तिम समयसम्म पनि क्रान्ति प्रक्रियामा लाग्नुपर्छ, क्रान्तिकारी नै भएर मर्नुपर्छ भन्नेको उदाहरण नरबहादुरजी हुनुभयो। वर्ग सङ्घर्षको निम्ति जस्तोसुकै चुनौतीको पनि सामना गर्नु, जस्तोसुकै बलिदान पनि गर्न तयार हुनुपर्छ भन्ने कुराको उदाहरण कमरेड रामवृक्ष यादव हुनुभयो र उहाँहरू दुवैले हामी सबैलाई फेरि नयाँ सन्दर्भमा क्रान्ति प्रक्रियामा नै हामी अगाडि बढ्ने हो, क्रान्तिकारी पार्टी नै बनाउने हो। हामीले क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टीलाई नयाँ उचाइमा उठाउन सकेनौँ या उठाउने सङ्कल्प गरेनौँ भने उहाँहरूप्रति गरेको श्रद्धाञ्जली फेरि एउटा औपचारिकता मात्रै भएर जान्छ र त्यसले रूपान्तरणमा कुनै मद्दत गर्दैन। यस अर्थमा पनि हामीले यसलाई ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। अहिले अब नेपालमा सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्ने कुरा हो। कम्युनिस्ट आन्दोलनका सबै सकारात्मक विचार प्रवृत्ति शक्तिलाई एकताबद्ध गर्ने कुराको आवश्यकता छ। हामीले केन्द्रीय समितिको बैठकमा भन्न खोजेको कुरा र गर्न खोजेको कुरा पनि हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाउने हो, तर क्रान्तिकारी विचार सिद्धान्त र पद्धतिको आधारमा, विधिको आधारमा एकताको झन्डा उठाउने हो। हामीले राष्ट्रिय एकताको झन्डा उठाउने हो, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यको साथ सबै खाले प्रतिक्रियावादी साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्दै राष्ट्रिय एकतालाई सुदृढ गर्ने हो। आन्तरिक रूपमा जो विभेद छ विभिन्न जाति, भाषा, क्षेत्र, समुदायमा, त्यो विभेदको अन्त्य गर्दै आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने कुरा र सबै वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध राष्ट्रलाई एकताबद्ध गर्ने त्यो झन्डा हामीले उठाउने हो। आम नेपाली जनताको एकताको झन्डा र समृद्धि समाजवाद निर्माणको झन्डा उठाउने हो हामीले। र त्यसको निम्ति हाम्रा यस्ता महान शहीदहरूको कार्यक्रम गर्दा एउटा प्रेरणा, एउटा सङ्कल्प, प्रतिबद्धता अभिव्यक्त गर्ने शक्ति उहाँहरूले प्रदान गर्नुहुन्छ। हामीले त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ। क्रान्ति एउटा लामो प्रक्रिया हो। हामीले किताबमा, सिद्धान्तमा त प्राय सबैले बुझेका छौँ, पढेका छौँ। आजभोलि विचारलाई, सिद्धान्तलाई, मार्क्सवादलाई आजको विश्व परिस्थिति अनुसार त्यसलाई अझ मेहनत गरेर विकसित गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने, नयाँ संश्लेषण गर्नुपर्ने आवश्यकताबारे कम ध्यान जाने गरेको छ। दिनदिनैका संसदीय या दिनदिनैका सानातिना र अझ बढी बुर्जुवा वा पेटी बुर्जुवा क्रियाकलापहरू बढी हुने गरेका छन्। हामी सबै त्यहाँ आफ्नो पद के हुने होला, आफ्नो प्रतिष्ठा के हुने होला भनेर अलि बढी व्यक्तिवादी हामी धेर थोर सबै नै भएका छौँ। हामीले आत्मसात गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने कुरा त्यहीँनिर छ। हामी त्यस्ता मान्छे हिजो थिएनौँ। हामी जुनसुकै पृष्ठभूमिबाट आएका पनि क्रान्तिकारीहरूको हकमा हिजो हामी क्रान्तिप्रति, विचार निर्माणप्रति, सिद्धान्त निष्ठाप्रति, वर्गप्रति, राष्ट्रप्रति समर्पितहरूको शक्ति हो हामी भनेको। हामी त्यस्तो पार्टी हो जो अरूसँग मिल्दैन। यो प्रवृत्ति र संस्कार जो हामीले हुर्काउने कोसिस गऱ्यौँ, विचारको विकास गर्दै मार्क्सवादलाई जड वस्तुको रूपमा पनि होइन र वर्ग समन्वय गर्ने संशोधनवादी रूपमा पनि होइन, एउटा पथप्रदर्शक सिद्धान्तको रूपमा निरन्तर विकास गर्नुपर्ने, निरन्तर परिमार्जित गर्नुपर्ने चिजको रूपमा हामीले आत्मसात।